आज भने फरक खालको एउटा भिडियो बङ्गुरसँग सम्बन्धित नै हो। त्यही पनि बङ्गुरको माउ र यसको पाठापाठीहरूको बारेमा चाहिँ एउटा भिडियो लिएर आएको छु। जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ तपाईँले हेरिराख्नु भएको छ। यसमा चाहिँ संसारभर रहनुभएको र खास गरी विदेशमा वैदेशिक रोजगारीमा जानुभएको व्यक्तिहरूको लागि लक्षित गरेर मैले बढी चाहिँ भिडियो बनाउने गरेको छु। यद्यपि यो भिडियोले नेपालमै रहेर केही गरौँ भन्ने भावना बोक्नुभएका र केही गर्न खोज्नुभएको व्यक्तिहरूलाई पनि यो भिडियोले फाइदा पुग्ने म आशा राख्दछु। आजको भिडियोमा यहाँहरूले चाहिँ बङ्गुरको पाठापाठीहरूलाई कसरी अब हुर्काउने, माउ पाल्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्नेसँग सम्बन्धित कुराहरू नै मैले चाहिँ यो भिडियोमा समेटेको छु। पहिलो त मैले भन्ने गरेको छु, माउ छान्दाखेरि चाहिँ धेरै थुन भएको, लामो परेको र त्यसको हेर्दाखेरि चाहिँ एकदम स्वास्थ्य ज्यान भएको त्यस्तो खालको पाठी छान्नुपर्ने हुन्छ। त्यसपछि यो चाहिँ नियमित रूपमा 7 बेतसम्म, 7 पटक बच्चा पाउँदासम्म चाहिँ नि त्यो माउ चाहिँ बढिरहेकै हुन्छ, त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले 10वटासम्म माउ पाल्दाखेरि चाहिँ अब एउटा भाले चाहिँ अनिवार्य रूपमा आफैले पाल्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कुराहरू नै यो भिडियोमा समेट्न खोजेको छु। यसपछि दाना, यसको चाहिँ सकेसम्म स्थानीय दानालाई नै प्राथमिकतामा राखेर काम गर्ने हो भने त्यसले चाहिँ राम्रो गर्दछ। तब विकासी दाना खुवाउँदाखेरि चाहिँ यो स्थानीय प्रजातिका बङ्गुरहरूमा चाहिँ त्यो तालमेल अथवा त्यसको ओजन र त्यसपछि त्यसको दानाको त्यो तालमेल नमिल्दाखेरि चाहिँ यसलाई छेरपटे लाग्ने, बच्चाहरूलाई छेरपटे लाग्ने त्यस्तो हुन्छ। त्यसो भएको कारणले स्थानीय दानालाई नै प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ। यसपछि यसको बजारसँग सम्बन्धित कुराहरू छन्। मैले यो भिडियोमा जस उल्लेख गर्न खोजेको छु, धेरै कुरालाई समेटेको छु र छुटफुट कुराहरू छ भने म अर्को भिडियोमा आउने प्रतिबद्धता पनि जाहेर गर्दछु। र अब भने तपाईँले यो भिडियो यहाँ चाहिँ यो भिडियोहरू चाहिँ हेर्नुहोला। सबैलाई नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानल हेरिराख्नुभएका संसारभरका हाम्रा नेपाली दाजुभाइहरू, तपाईँहरूलाई सबैलाई यो मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा आभार प्रकट गर्दै आज भने म यो पाख्रीबासे कालो बङ्गुरको यो पाठापाठीहरू, यो बच्चाहरूको बारेमा म योभन्दा अगाडि चाहिँ यो भर्खरै यी बच्चाहरू नजन्मिँदाखेरि पनि म यहाँ आइपुगेको थिएँ। त्यसपछि यिनै जन्मेको 1-2 दिन भएको बेलामा पनि आएको थिएँ र अहिले फेरि यिनीहरू चाहिँ अब लगभग 1-1.5 महिना यिनीहरू चाहिँ अब लगभग बेच्ने बेला भएको छ। र अहिले यसको पाठापाठीको मूल्य निकै राम्रो छ, अहिले घटेको छैन। यो पाठापाठीको मूल्य कुनै बेला चाहिँ यसको मूल्य नै थिएन, तर अहिले चाहिँ यसको राम्रो मूल्य छ। ल हेर्नुहोस् अब कति राम्रो छ यो पाख्रीबास कालो बङ्गुरको चाहिँ। हेर्नुहोस् है, यो पाख्रीबास कृषि अनुसन्धान केन्द्रले पनि यही क्षेत्रलाई बङ्गुरको पाख्रीबासे कालो बङ्गुरको लागि चाहिँ सिफारिस गर्ने र यहीँबाट पाठापाठीहरू पठाउने काम पनि गरेको छ। पाख्रीबास कृषि अनुसन्धान केन्द्रले चाहिँ नेपालभर त्यो मागको केही प्रतिशत मात्रै उसले दिन सक्छ। खासमा त्यो चाहिँ नेपालको कृषि प्रसार अथवा कृषि विभागले यसको काम गर्नुपर्नेमा कृषि अनुसन्धान केन्द्र पाख्रीबास राष्ट्रिय बङ्गुर अनुसन्धान केन्द्रले चाहिँ त्यो काम गरिरहेको छ। तैपनि यसलाई धनकुटाको एउटा ब्रान्ड जुन छ, यसलाई हामीले अझ प्रचार, देशभरि प्रचार र यसको मासुलाई अन्तर्राष्ट्रिय रूपमा पुर्याउने एउटा काममा चाहिँ धनकुटावासीहरूले नै काम गर्नुपर्छ। यो यसमा चाहिँ अरूलाई आश गरेर हुँदैन भन्ने हाम्रो माग रहेको छ। र अहिले चाहिँ मैले तपाईँहरूलाई यसको बच्चाहरूको बारेमा ल हेर्नुहोस्, यहाँ चाहिँ पाठापाठीहरू यसको चाहिँ कति पनि अहिले बजार मूल्य चाहिँ घटेको छैन।
तपाईँहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् होइन, कति गजब गजबको पाठापाठीहरू छ, एकदमै ऊ छ, यो छ, हामी देख्न सक्छौँ। ल तपाईँहरू हेर्नुहोस् होइन, ल यसको चाहिँ ल हेर्नुहोस्, माउलाई कति आनन्द भएको होला। ल हेर्नुहोस्, पाठापाठीहरू हेर्नुहोस्, माउलाई आनन्द भएको छ। म यसको बच्चाहरू चाहिँ यसको माउले कसरी बच्चा पाउँछ भन्ने खालको एउटा भिडियो अलग्गै बन्न सक्छ। यद्यपि अहिले भने मैले तपाईँहरूलाई यो पाठापाठी यो चाहिँ एक महिनाभन्दा बढी भइसकेको पाठापाठीहरू हो। अब यिनीहरूलाई चाहिँ बिक्रीको लागि तयारी भइरहेको छ होइन। ल हेर्नुहोस् है, कस्तो गजब छ होइन, गजब छ। ल हेर्नुहोस् है, आहा, ल हेर्नु त, हरेक पाठापाठी जेसुकै चाहिँ बाख्राको होस्, चाहे भैँसीको होस्, अथवा भैँसीको पाठापाठी होस्, गाईका बाछा बाछी होस्, कुकुरका छाउरा छाउरी होस्, बच्चा हुँदाखेरि सबै रमाइलो हुन्छ। ल हेर्नुहोस् त कति रमाइलो छ। ल हेर्नुहोस्, आमा आनन्दसँगले मजाले सुतिरहेको छ आफ्नो बच्चाहरूलाई खेलाएर। वाह, यस्तो हो नि त। ल ल हेर्नुहोस् है, तपाईँहरू यो क्षेत्र आउन चाहनुहुन्छ भने हामीले सम्पर्क गर्नुहोस्, हामी यो क्षेत्र तपाईँलाई घुमाउनेछौँ। अर्को यहाँ हेर्नुहोस्, अब यो सबै माउकै लागि पालिएको। यो माउ पालनमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। माउ पालनमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसरी ठुलो माउहरू अलिक बुढो हुँदै जाने हुन्छ अनि भर्खरको यसरी हुर्क्याउँदै गर्नुपर्ने हुन्छ। माउ पालनमा चाहिँ तपाईँले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि स्टेप स्टेपमा चाहिँ यसको माउहरू चाहिँ हुर्काउँदै गर्नुपर्ने हुन्छ। माउको लागि तपाईँले यो माउ छनौट गर्दाखेरि चाहिँ यसको थुन, यसको बढी त्यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यो माउको लागि चाहिँ अब यो अरू ठुला भइसकेपछि यो चाहिँ अब साना हालिएको छ र हरेक नयाँ लेप पुरानोलाई विस्थापित गर्दै जानुपर्ने हुन्छ। अनि त्यो अनुरूप चाहिँ यो यहाँ राखिएको छ। अब यो हुर्किँदै गर्छ, अरू बुढो भएकोहरूलाई चाहिँ फेस आउट हुँदै जान्छ। हेर्नुहोस् अब यहाँ हेर्नुहोस्, यो अलिक ठुल्ठुलो भएको, आमा आमा आमै आमै के गर्दैन हो, के गर्दैन। ल हेर्नुहोस्, अब यहाँ चाहिँ अत्यन्तै डरलाग्दो ठुलो माउ छ, हेर्नुहोस् है। आहा, ल हेर्नुहोस् है, अहिलेको भन्दा यो चाहिँ अलिक माउ पनि ठुलो, बच्चाहरू पाठापाठी पनि ठुलो। यो चाहिँ पाठापाठीहरू सबै बुक भइसकेको छ होइन। यो चाहिँ अब यो चाहिँ दामी एकदम लभली मूल्यमा बिक्री हुन्छ है साथी हो, लभली। यो चाहिँ ठ्याक्क हेर्ने बित्तिकै, छान्ने बित्तिकै मान्छेले 9000 रुपियाँ गोटा भन्यो भने 9000 नै पैसा हाल्छन्, 8000 भन्यो 8000 हाल्छन्, त्यस्तो छ, लभली चाहिँ हुन्छ है साथी हो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् कसरी चाहिँ यो पाठापाठी हुर्काउने भने यो सामान्य खोरमा छ। फेरि तपाईँले यसरी नसम्झिनुहोस् कि एकदमै यो माउ पाल्नलाई चाहिँ एकदमै चाहिँ धेरै लगानी गर्नुपर्छ भन्ने खालको सोच बनाउनु भएको होला। यो सामान्य लगानीमा छ। हेर्नुहोस् यो यतापट्टि यो चाहिँ तपाईँको एउटा यो डिजलको एउटा चाहिँ नि भाँडो छ, त्यसलाई फुटाएर राखिएको छ, बाँस छ हेर्नुहोस् होइन। अनि त्यसपछि यहाँ माथि चाहिँ नयाँ जस्ता नै रहेछ, यो पुरानो छैन, नयाँ नै हो। यो दुईवटा तिनवटा जस्ता किन्दाखेरि चाहिँ बढीमा त्यही 1500 रुपियाँ, 1500 रुपियाँ खर्च हुन्छ। त्यसपछि यो अलिकति मेहनत हुन्छ। यो चाहिँ एक बिहान यसो काम गऱ्यो भने यो सम्भव हुन्छ। यहाँ तल चाहिँ तपाईँले अर्को भनेको रडहरू छ, रड हेर्न सक्नुहुन्छ। रड यसरी दुईवटा, चारवटा, आठ, छ, आठ, 10, 12वटा रड भयो भने यसरी चाहिँ एउटा यो बाँस, अनि त्यसपछि बाँस भनेको चाहिँ तपाईँको आफ्नै हुनसक्छ। त्यो भयो भने एक बिहानमा यसरी निर्माण गर्न सकिन्छ। ल हेर्नुहोस्, यो त खासै यो चाहिँ खर्च छैन होइन। ल हेर्नुहोस्, डेन्जर छ यो। यो चाहिँ कम्तीमा पनि यो माउ छ, यो बाक्लो रौँ छ, यो माउ चाहिँ अनुमानित 180 किलो, 180 किलो छ। यसले पाएको, यसले ब्याएको बच्चाहरूको यो चाहिँ तपाईँले करिबन 7 महिना पाल्नुभयो भने त्यो 150 किलो चाहिँ मजाले पुग्छ। ल यसो हेर्नुहोस् होइन, यसरी गर्न सकिन्छ। तपाईँले माउ पाल्नेहरूलाई चाहिँ के कुरामा ध्यान दिनुपर्छ भनेदेखि यो मासुको लागि पाल्दाखेरि चाहिँ तपाईँ जति बेला पनि सुत्न पाउनुहुन्छ मजाले, तर माउ पाल्दाखेरि चाहिँ यो जति बेला पनि ब्याइदिन सक्छ। जस्तो राति पनि ब्याउन सक्नुहुन्छ। राति ब्याएको बेलामा चाहिँ तपाईँ रातभर सुत्न पाउनुहुन्न, यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् ल, यहाँको बङ्गुरको पाठाहरू चाहिँ बिक्री भइसकेको छ। यहाँ केही समय अगाडि भिडियो बनाउँदा प्रशस्त 11-12वटा पाठापाठी थियो,
त्यो त सकियो त तपाईँको।
अहिले जम्मा एउटा मात्रै रहेछ
यति चाहिँ बेचिसक्नुभयो।
यहाँ छ।
घरमै आउँछ नि,
अनि यहाँ त घरबाटै सबै बिक्री हुन्छ यो बजारमा।
घरमै आउँछ नि। मेरो त कारले चाहिँ म फेरि काठमाडौँ।
ल हेर्नुहोस्, यो चाहिँ ब्याउन,
मेरो युट्युबबाट लगाएको थियो नि त,
ए हो,
यो चाहिँ यो ब्याउन लागेको छ,
युट्युबबाट लगाएको थियो। अनि त्यो कारणबाट अनि मेरो दाइ त्यहीँबाट आयो,
ए अँ।
यो ब्याउन लागेको छ।
गाईघाटबाट पनि आयो नि, बेलटारबाट पनि आयो नि, यो केराङ ताप्लेजुङको कता कता यो
यो पनि भाले लगाइसकेको छ, यो भाले लगाइसकेको हो,
त्यो राखेर यता आउनु ल, यहाँनिर अलिकति गफ गरौँ।
यो भाले लगाइसकेको छ होइन। यो चाहिँ रिप्लेसमेन्टको लागि यो नयाँ, अब यो बुढी भइसकेपछिको रिप्लेसमेन्टको रूपमा चाहिँ यो पालिएको छ। त्यसपछि यो अब यो चाहिँ आजभोलि नै बच्चा पाउनेवाला छ। यो हेर्दैखेरि त्यो देखिन्छ र अल्छी पनि अब त्यो अनुसारको यो अल्छी छ, यसलाई यो बच्चा पाउनेवाला छ। अब हेर्नुहोस् यहाँ दानाहरू यसरी यो सबै दाना हो। अब यहाँ चाहिँ यो अर्को रिप्लेसमेन्टको लागि चाहिँ नि यसरी चाहिँ गरेको छ तपाईँको रिप्लेसमेन्टको लागि। अनि यसरी देख्न सकिन्छ। तपाईँ यहाँ पछाडि हेर्न सक्नुहुन्छ।
यो त्यो लगाएको छु, यो खटाउँदैन
यो चाहिँ यिनीहरूले भाले खोजिसकेको छैन होइन, भाले
लागिसक्यो।
लागिसक्यो अरे।
लगाइसक्यो, भाले लगाइसकेको। ल हेर्नुहोस्, भाले लगाइसक्यो। यो चाहिँ बच्चा पाउँदै हुर्किँदै जान्छ। यो चाहिँ 7 बेतसम्म बच्चा पाउँदाखेरि पनि माउ चाहिँ बढेको बढेकै गर्छ। यति कुरा चाहिँ तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ।
पानी हो यो गरेको यसरी
हजुर।
अब त्यो यो मिसाउने चाहिँ कसरी मिसाउनुहुन्छ?
ए
मिसाउने, यसमा मलाई कुनै मल दिने,
ए पहिले हाल्नु।
ए हजुर, त्यो मिसाएरै दिन पाए अझ राम्रो हुन्थ्यो नि।
यो मिसाएर त दिनु त ठिक छ त, यो हो यो यस्तो गरेर मिसाएर खटक्क पारेर दिने हो यसरी, हरियो यसरी यसरी मिसाउने दिने, यो सबै मिसाउनु पर्छ नि, एकै छ गुडो होइन यो यहाँ।
हो, त्यसो चाहिँ गरौँ न अझ। हजुर।
अनि भएपछि दिने, यसरी खुवाउने, यस्तै हो तरिका। यति हो। एक फेर चाहिने के अरे
म यसलाई खाएको छु है त।
बिहान बेलुका चाहिने के अरे मेरो बिहान 9 बजी बेलुका 4 बजी यो सुँगुरलाई
तपाईँको ड्युटी नै
ए हजुर।
त्यति नै हो।
यसरी मिसाउने। यो चाहिँ यो जाई घाँस हो।
त्यस्तै हो।
यसरी यो वर्षमा 3 पटक चाहिँ उ गर्न मिल्छ।
भइदियो।
यो एकदम नरम छ, यो एकदम नरम हुन्छ।
नरम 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 नरम, यो त नरम, यसरी मात्रै खाइ
अनि यो चाहिँ डुन्डुको साग जस्तो हुन्छ। यो चाहिँ मसिनो, यसलाई यसरी मसिनो काट्नुपर्छ। ल हेर्नुहोस्, मसिनो काट्ने, यसरी काटेर अनि यसरी पकाएको।
मसिनो काटेर मल दिने, अनि मल दिने।
ल
पकाउनु पर्दैन, यो त्यत्तिकै भयो।
यो चाहिँ पकाउनु पर्दैन।
जाडोमा तताउनु पर्छ अलिअलि, भइहाल्छ।
यो यसरी
तपाईँलाई अब म दुःखै दिन आएको कि अलिकति दुःख दिन्छु ल। यो घाँस अलिकति काटे जस्तो गरेर यहाँ हाल्नु त दाजु।
यहाँ त यो
होइन होइन, काटे जस्तो गरेर नि।
ल ल ल ल यस्तै हो,
घाँस चाहिँ काट्नु न, घाँस।
ल, यहीँ रहँदै रहेछ होइन।
यस्तै हो। यही छ हाम्रो काट्ने कुराहरू यही हो।
ल उहाँले घाँस काट्दै हुनुहुन्छ। ल हेर्नुहोस् है।
यी घाँस काट्ने, यसरी बनाउने,
ल
अनि मिसाइदिने, अनि चट्ट लगाइदिने, त्यस्तै हो।
जाई घाँस, जाई घाँस हो यो।
जाइहाल्छ। यो खतरा खान्छ सुँगुरले फेरि,
यो चाहिँ वर्षमा कति
ए, यो चाहिँ मन पराउँछ।
यो मन पराउँछ नि यो त।
खतरा मन पराउँछ।
ल हेर्नु खुवाएको, हेर्नु
ल
यो यो जस्तो अरूले चाहिँ खुवाउँछन् कि खुवाउँदैन नि, यो भनेको आधुनिक उसमा पार्ने दाना मात्रै खुवाउनेहरूले त खुवाउँदैन होला यो घाँस।
त्यो तिनीहरूले पारा आउनु पनि पऱ्यो र बस्नु पनि पऱ्यो, त्यो
पारै आउँदैन होइन,
हो।
मुलाले त्यसले तान्नु पनि पऱ्यो त्यो मुला।
पारै आउँदैन। ल आउनु त कै भाइ, ल ल हेर्नु त, ल म यहाँ हेर्नुहोस् है।
ल जानु, हेर्दै जानु। अनि मेरो सिकाउनु चाहिँ पर्दैछ अलिअलि माउहरू।
ल ल ल ल औ हेर्नुहोस्, ओ
ल हो त्यसो भए यो त घाँस हो त भाइ
कसरी खान्छ ल
है।
हेर्नुहोस्, जाई घाँस यसरी कसरी मजाले होइन, गाईले भन्दा राम्रो होइन।
हो यस्तो गाईभन्दा आएर खान्छ।
अह ल
हेर्नु ल।
अनि
अनि चाहिँ त्यहाँभन्दा पछाडि चाहिँ चाहिने के अरे म अब यो चैत र वैशाख हुन्छ, जेठदेखि मेरो बारीमा घाँस हुन्छ। भित्ता बाहिर यो मकै यहाँ पिँडालु जुनैसुकै सब्जी चाहिने लाउँदा पनि यही सुँगुरले चारो, जे पनि कोपी लगाऊ।
ए जे लगाए पनि अनि त्यो हो नि।
ल बच्चाहरू हेर्नुहोस् है, खाँदै गरेको यसरी हो नि त। यो पनि एउटा सुँगुरकै लागि होइन, सुँगुरको लागि चाहिँ यसरी राखिएको हुन्छ।
सुँगुरकै त हो यो,
मैले तपाईँलाई पटक पटक भन्दै आइरहेको छु, यसरी फर्सी र इस्कुसलाई चाहिँ यो मात्रै खुवाएर हुँदैन, यसमा चाहिँ अरू पनि मिसाएर दिनुपर्छ। तर यो सबै मिसाउनु छासमिस छासमिस होइन।
सबै छासमिस गरेर
म तपाईँलाई यो सुँगुरको दाना चारो, स्थानीय चारोहरूको बारेमा चाहिँ म तपाईँलाई धेरै भनिसकेको छु। यहाँ हेर्नुहोस्, अब जाई घाँसलाई हेर्नुहोस्, यो ल तपाईँले हेर्नुहोस् यहाँ यसरी यो चाहिँ वर्षमा 4-5 पटकभन्दा बढी पटक काट्न मिल्छ। यसरी हेर्नुहोस् होइन, यो हेर्नुहोस् यो हुन्छ। यसलाई चाहिँ तपाईँलाई एउटा यो चाहिँ नरम हुन्छ, यो एकदमै नरम हुन्छ। यो चाहिँ बङ्गुरले यत्तिकै खान्छ, यसलाई यसरी चाहिँ दिनुपर्ने हुन्छ। परम्परागत रूपमा बनाइएको खोर होइन, यहाँ देख्नुहुन्छ बाँसबाट बनाइएको छ, बाँसबाट बनाइएको खोर जुन छ। अनि अब यहाँ तलतिर चाहिँ बाँसबाट र अलिकति यसमा आधुनिकपन दिन खोजिएको छ हेर्नुहोस्। तर यो आधुनिकपनमा चाहिँ त्यति बङ्गुर सप्रेन, राम्रो भएन अथवा बढी रोग लाग्यो भन्ने खालको कुरा छ उहाँको।
हजुर।
यो कुराहरूलाई
ए यो त भोलि नै हो।
यही भएर हाम्रो नेपालको अलिकति यो जुन एउटा ऊ छ त्यो चाहिँ अलिकति नेपालमा चाहिँ अलिकति असफलता त्यसरी भइरहेको छ कि भन्ने खालको कुरा पनि हामीले गर्न सक्छौँ। यो पुरानो खोर, पुरानो पद्धतिबाट बनाइएको उनै चाहिँ राम्रो छ भन्ने खालको कुरा चाहिँ आएको छ होइन। यो नै सबभन्दा चाहिँ अनि यसरी हेर्नुहोस्, यो नयाँ आधुनिक तरिकाकोले चाहिँ फाइदा गरेन भन्ने खालको कुरा छ उहाँको।
दाजु म यता। भागिहाल्यो।
अब दिँदैन,
ए हो।
अब यो तर्स्यो के। यो पाख्रीबासे कालो बङ्गुरको माउ पाल्दाखेरि चाहिँ तपाईँले एक दुईवटा पाल्नुभयो भने चाहिँ त्यो अर्काको बिर ल्याउनु पर्ने हुन्छ, भाले अन्तबाट ल्याएर चलाउनु पर्ने हुन्छ भने अब 10वटा जति 9देखि 10वटासम्म चाहिँ माउ पाल्नु भएको छ भने एउटा बिर चाहिँ तपाईँले पाल्नुपर्ने हुन्छ, एउटा बिर अनिवार्य चाहिन्छ।
तर तपाईँ एउटा टोकिन्छ, अर्को चाहिँ टोक्ने सम्भावना बढी हुन्छ अरे क्या। त्यसले चाहिँ त्यो टोकेको ठाउँमा एउटा रसायन छोड्छ अरे, त्यसको बास्नाले चाहिँ अर्को पनि आउँछ अरे क्या।
20वटा जति माउ छ भने तपाईँले दुईवटा भाले, अझ धेरै पनि धेरै पाल्दाखेरि जस्तो कि 50-60वटा पाल्नेले पनि दुईवटा मात्रै, दुईवटा तिनवटा बिर पाल्दाखेरि पनि भएछ। तर कम्तीमा प्राविधिक दृष्टिकोणले सबै हेर्दाखेरि चाहिँ कम्तीमा 20-22वटा माउ पाल्दाखेरि चाहिँ दुईवटा भाले चाहिँ पाल्नुपर्छ भन्ने मान्यता छ र त्यो प्राविधिक दृष्टिकोणले चाहिँ त्यो सही मान्न सकिन्छ।
त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस्, यसरी बिर चाहिँ अनिवार्य रूपमा यसरी चाहिँ पाल्नुपर्ने हुन्छ होइन। तपाईँ हेर्नुहोस्, यो बिर चाहिँ यसरी आफैले राख्नुभयो भने र यो बिर आफूले अरूलाई चाहिँ दियो भने यसको चाहिँ टेम्पोमा लाने ल्याउने भाडा जसले लिएर जान्छ भाडामा उसैले भाडा तिर्नुपर्ने हुन्छ र यो चलाइ बापत चाहिँ 1000 रुपियाँ चाहिँ भाडा तिर्नुपर्ने कुरा हाम्रो धनबहादुर तामाङ यो बङ्गुरको माउ पालक कृषकले चाहिँ भन्नुभएको छ। तपाईँ हेर्नुहोस्, यसरी बङ्गुरको माउ पाल्दाखेरि चाहिँ यसरी भाले बिर भनिन्छ, भाले बङ्गुर चाहिँ अनिवार्य रूपमा पाल्नुपर्ने हुन्छ। बङ्गुरको माउ पालनसँग सम्बन्धित भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको खण्डमा तपाईँले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै खालका नयाँ नयाँ भिडियोहरू पर्खेर बस्नुहुन म हार्दिक अनुरोध गर्दै म अर्को भिडियोसम्मको लागि तपाईँहरूसँग बिदा माग्दछु। धन्यवाद, नमस्कार।